आजसम्म आउँदाखेरि कैयौँ मान्छेले यसलाई दुर्घटना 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 मात्रै भन्दै गइरहेका छन्। 30 वर्ष भयो, तर यथार्थमा भन्ने हो भने त्यो निर्ममतापूर्वक गरिएको हत्या हो। म यहाँहरू समक्ष यो 30 वर्ष पार भएर 31औँ वर्षको यो स्मृति दिवसको दिनको दिन म एक दुईवटा तथ्यहरू बताउन चाहन्छु। कुनै पनि एउटा पाखाबाट खनिएको बाटोमा गइरहेको गाडी, खास गरिकन मुगलिनबाट जो नारायणघाटतिर गइरहेको गाडी छ, त्यो गाडी भित्तातिरबाट हिँड्छ। त्यो भित्तातिरबाट हिँड्ने गाडी कसरी दाहिनेतिर भएको तल उसमा चाहिँ खोलामा खस्न सक्छ? के संसारको कुनै पनि ठाउँमा यस प्रकारका अरू घटनाहरू घटेका छन्? संसारको कुनै इतिहासले बताउन सक्छ? कुनै तथ्यले बताउन सक्छ? बताउन सक्दैन। यो नितान्त एउटा षड्यन्त्रपूर्ण ढङ्गले त्यो ठाउँमा लगेर त्यो गाडी खसाइएको र षड्यन्त्रपूर्वक मारिएको घटना हो भन्ने कुरा यतिले मात्र पनि पुष्टि गर्छ। दोस्रो कुरा, त्यो घटना घटिरहेको बेलामा जुन गाडी जुन व्यक्तिले चलाइरहेको छ त्यो गाडी खोलामा खसाइयो। खोलामा खसाउँदा खसाएको गाडी तल खस्दाखेरि पनि लक्ड छ, हेर्नुहोस्, गाडी लक्ड अवस्थामा छ। त्यो लक्ड गाडीभित्र एकजना नेता कमरेड जीवराज आश्रितको लास त्यो गाडीभित्र छ, तर कमरेड मदन भण्डारीको गाडीमा लास कैयौँ किलोमिटर तल खोलामा पाइन्छ। के एउटा लक्ड गाडीबाट उहाँको लास कसरी बाहिर गयो? के कल्पना गर्न सकिन्छ यस्तो कुरा? लक्ड गाडीबाट बाहिर निस्कन्छ? यो नितान्त असम्भव कुरा हो। त्यति बेलाका सारा तथ्यहरू हाम्रा सामु छन् कमरेडहरू, र यो सम्पूर्ण नेपाली जनताले पनि ध्यान दिनुपर्ने कुरा हो। 30 वर्ष होस् कि 100 वर्ष पछाडि होस्, हत्या हत्या नै हो, अपराध अपराध नै हो। तर हामीले ती अपराधीहरू खोज्न सकेनौँ। त्यो दोस्रो कुरा। तेस्रो कुरा के छ भन्दाखेरि जीवराज आश्रित कमरेडको जो गाडीभित्र लास पाइयो क्षत विक्षत छ, माथिबाट त्यो गाडीभित्रै खसाइएको हुनाले त्यो क्षत विक्षत भयो। तर कमरेड मदन भण्डारीको लास त्यस्तो छैन, करिब करिब सग्लो छ। त्यो जीपबाट खसाएर मारिएको होइन, त्योभन्दा अगाडि नै मारिएको हो भन्ने कुरा पनि त्यसले प्रष्ट पार्छ। र मारेर लास फ्याँकियो त्यहाँ भनेर, दुर्घटना भएर मरेको भनेर साबित गर्नको लागि त्यो लास फ्याँकिएको भन्ने कुराहरू पनि त्यसले प्रष्ट पार्छ। कमरेडहरू, त्योभन्दा अर्को खतरनाक तथ्य, जब त्यो दुईटै लासहरूलाई ल्याइयो र पोस्टमार्टम गरियो, त्यो पोस्टमार्टम गर्दाखेरि कमरेड मदन भण्डारीको फोक्सोमा सुक्खा थियो। यदि त्यो दुर्घटनामा त्यो गाडीबाट खसेको भए र त्यसरी खोलामा बगेको भए स्वाभाविक रूपले पानी पिइन्थ्यो। जहाँसुकै पनि जुनसुकै पनि त्यसरी पानीमा खसेर हुने मृत्युमा फोक्सो टन्न पानीले भरिएको हुन्छ। अपराध सिद्धान्तका कुराहरू अध्ययन गरौँ त यही कुरो बताउँछ। तर मदन कमरेडको जुन फोक्सो हो त्यो सुक्खा थियो। पोस्टमार्टमको रिपोर्ट अहिले पनि हामीसँग छ, पढ्न सकिन्छ, सुक्खा थियो। त्यसको अर्थ के हो भने त्यो पहिले नै मारेर पानीमा हालिएको भन्ने कुरा स्वतः सिद्ध छ। त्यसरी यी तथ्यहरूले बताउँछ। त्यति मात्र होइन, पछि भिसेरा जाँच गर्नुपर्छ भनेर भन्यौँ, त्यो भिसेरा जाँच गरियो। भिसेरा जाँचको रिपोर्टमा के रहेछ भने विषाक्तता देखिएको छ भनेर छ। यसको अर्थ के थियो? त्यो दुईटै नेताहरूलाई कुनै न कुनै अर्कै बिन्दुमा विष दिएर मारिएको थियो र त्यहाँबाट खसाइयो।
आमा चिन्ता नगर्नुहोस्, तपाईँले आशीर्वाद दिएको यो शिर कसैसँग झुक्दैन, चिन्तै गर्नु पर्दैन। कहीँ कतै छिनाउन तयार छु, झुकाउन तयार छैन, ढुकाउनु होला। हल्लिएको जमिन तपाईँले आजभोलि देख्न सक्नुहुनेछ। त्यत्रा ठुला दलहरूको विरासत, अघि मैले भने जस्तो पहाड भनिएका पहाडहरूमा कसरी भूकम्प आएको छ। तपाईँले आजभोलिका नेताहरूले हामीलाई गरेको गाली गलोज, हामीलाई गरेको टिप्पणी, हामीलाई गरेको खिसी टिउरी यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यो गाली होइन, आलोचना होइन, खिसी टिउरी होइन, त्यो पहाड हल्लिएको हो, भैँचालो गएको हो। हामी खुसी छौँ, त्यो भैँचालो जानै पर्थ्यो। र जसलाई म पहाड भनिरहेको छु त्यो पहाड मलाई पनि लाग्थ्यो भयङ्कर ठुलो पहाड होला, चट्टानको पहाड होला। त्यो पहाड होइन, फोहोरको थुप्रो रहेछ। पहाड होइन, पहाड झल्लाउन सकिन्न।
पहाड हल्लाउन सकिँदैन, कुइनाले पहाडलाई हान्यो भने कुइनो भाँचिन्छ, पहाड हल्लिँदैन। तर यी पहाड होइनन्, फोहोरका थुप्रा हुन्। किनकि यी पार्टीका भ्रष्ट मान्छेहरू आज पनि जेलमा सजाय भोगिरहेका छन्। प्रमाणित भएर कोही सेटिङ मिलाएर जेल जान पाएका, भ्याएका, सकेका छैनन्, ताकत पुगेको छैन र मात्रै बाहिर छन्। तर केही मानिसहरू जेलमा छन्। तर जेलभित्र सजाय भोगिरहेका मान्छेलाई पनि कारवाही र निष्कासन गर्ने आँट र साहस नभएर 72 घन्टामा कारवाही गरेको पार्टीलाई प्रश्न गरिरहेका छन् उनीहरू। त्यसकारणले मैले भनेको, शानले भन्नुहोस्, म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुँ, म यसको भोटर हुँ, म शुभचिन्तक हुँ, शानले भन्नुहोस्। किनकि हाम्रा कोही मान्छे भ्रष्टाचार गरेर जेल परेका छैनन्, कोही पनि पर्नेवाला पनि छैनन्। त्यसभन्दा अगाडि पार्टीले डाँडो कटाउँछ, हामी चिन्ता नगर्नु होला। अब 72 घन्टा त इतिहास भयो, अब 1 घन्टाभित्र 1 मिनटभित्र कारवाही गर्ने विधि लिएर आउँछ, हामी चिन्ता नगर्नु होला। मलाई थाहा छैन चिया पसलमा तपाईँसँग गफी नआउने पुराना दलका भोटर शुभचिन्तक साथीहरू कसरी कुन आँटले तपाईँसँग अझ चर्का स्वरमा कुरा गर्नुहुन्छ मलाई थाहा छैन। जसको नेता जेलमा सडिरहेको छ ऊ चिया पसलमा गफ दिन्छ सुशासनको, कसलाई? हामीलाई। तर यहाँ स्याल हुइयाँ फुक्नेहरूले कहिलेकाहीँ सोभिताले यसो गरी, रविले उसो गर्यो, डिपीले यसो गर्यो, त्यसले त्यति खायो, त्यसलाई त्यति दियो भनेर स्याल हुइयाँ फुकेर बजार हल्ला गरेका छन् नि। ती बजार हल्लाहरूबाट तपाईँलाई जोगाउन आएका हौँ, तिनको हामीलाई परवाह छैन। ती त कराइरहन्छन्, हिजो पनि कराउँथे, आज पनि कराएका छन्। कहिलेकाहीँ मान्छे भोकले कराउँछ नि, बालबालिकाहरू भोक लागेपछि कति कराउँछन् देख्नु भएको छ नि। तर खाना पाएपछि त बिचरा बच्चाहरू चुप लाग्छन् नि। यिनीहरू पनि भोका हुन्, तर बालक होइन, वृद्ध बालकहरू हुन्। देशको सम्पत्ति खान नपाएर रोएका हुन्, कराएका हुन्, चिच्याएका हुन्, अरू केही पनि होइन। त्यो स्याल हुइयाँ त्यही नै हो। मैले त बारम्बार भनेको छु, प्रमाणित गर्नुहोस्, आउनुहोस्, कहाँ बहस गर्ने, जहाँ बहस गर्नको लागि पनि हामी तयार छौँ। तर भनिदिएको भरमा ऊ फलानु युरोपियनले चलाएको रे, इन्डियनले चलाएको रे, अमेरिकनले चलाएको रे भनिदिएको भरमा हुन्छ? आफ्नो दलको कार्यालयमा विदेशी नेताको फोटो र तस्बिर टाँसेर, आफ्नो दलको नाम विदेशी नाममा राखेर नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका 101 नेपाल आमाका सुपुत्र सुपुत्री बोकेर नेपाली जनताले बाहेक कसैको चन्दा, कसैको जुठो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी विदेशीको इसारामा होइन, कसैको इसारामा चल्दैन, कसैको जुठो खाँदैन। पर्याप्त छ। सम्भवतः हाम्रो पार्टी अहिले सबै आफ्ना हिसाब किताबहरूलाई निर्वाचन आयोगमा ठिक समयमा सातै प्रदेशको अडिट रिपोर्ट बुझाउने पहिलो पार्टी हो। देखाओस्, कसैले गरेर देखाओस्। कुनै कुनामा बसेर कसैले दिनभरि जागिर के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भनेको रासोपालाई मुद्दा हाल्ने, जिन्दगीमा हामीलाई गाली गर्ने, हामीलाई मुद्दा हाल्ने बाहेक अर्को परिचय नबनाएका मान्छेहरूको हुलसँग को तर्सन्छ र? आफ्नै देशका नागरिकलाई नक्कली भुटानी बनाएर बेचेर दिन दहाडै सिंहदरबारमा पैसोको बिटो गनेर बस्दैन। त्यो पहाड होइन, त्यो फोहोरको थुप्रो नै हो, त्यसलाई सफा गर्ने नै हो। त्यही सफा गर्नको निमित्त तपाईँले गुण लाउनु भएको छ, रासोपाला होइन देशलाई सोभिता गौतम पठाएर। धन्यवाद तपाईँहरूलाई। मैले उहाँहरूलाई भनेको छु, स्वास्थ्य ठिक राख्नु होला आमा, 4 वर्ष बाँकी छ, तपाईँले आफ्नै आँखाले तपाईँका छोराछोरीहरू, यी सपुतहरू यो देश हाँकिरहेको हेर्नुपर्नेछ, स्वास्थ्य ठिक राख्नु होला, गुलियो पिरो अमिलो नखानु होला भनेर आएको छु। हाम्रो पीरले ती बाआमाहरू बिरामी पर्नुहुन्छ भन्ने मलाई पीर लागेको, स्याल हुइयाँ पिट्नेहरूको मलाई पीर छैन, मलाई चिन्ता छैन। परिवार, नितान्त परिवारका सदस्य बाहेक कसैले दिएको उपहार जाँड रक्सी लिन जरुरी छैन, फिर्ता गरिदिनु चाहिँदैन। आफ्नै क्षमताले आफ्नै घरमा कालो चिया खानुहोस्, केही फरक पर्दैन, कसैले तपाईँलाई केही नदियोस्, यो कोसिस गर्नुहोला। मैले बारम्बार भन्दै आएको छु र मैले सार्वजनिक अपिल गरेको छु। हाम्रा नेताहरू कसरी बाँच्छन्, के गर्छन्, सबैको सम्पत्ति विवरण मैले आफ्नो ड्रयरमा सिलबन्दी राखेर राखेको छु। कुनै दिन कसैले आरोप लगाएछ भने सिलबन्दी गरेर राखेको त्यो सम्पत्ति विवरण सार्वजनिक गरिदिनेछु। कसैलाई छुट छैन, हल्लिने छुट छैन।
र बोल्नुहुन्छ र भन्नुहुन्छ, नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाएको।